पाँचथर सदरमुकाम फिदिममा पुष ६ गतेदेखि सुरु हुने एघारौं संस्करणको फाल्गुनन्द गोल्डकपको तयारी अन्तिम चरणमा पुगेको छ। फिदिम स्पोर्टिङ क्लब पाँचथरले आयोजना गरेको एघारौं संस्करणको प्रतियोगिता सञ्चालन गर्नका लागि तयारी अन्तिम पुगेको हो। फिदिम माविको खेल मैदानमा सञ्चालन हुने प्रतियोगिताको लागि घेराबारा सहित प्याराफिट निर्माण, गेट र मञ्च व्यवस्थापनसँगै खेल मैदान समेत मर्मत सम्भार गरिएको छ। ए डिभिजन लिग सहितका 10 टिम सहभागी हुने प्रतियोगिताको विजेताले नगद 10,00,555 रुपैयाँ पाउनेछ भने उपविजेता टिमले नगद 5,00,555 रुपैयाँ सहित ट्रफी पाउने आयोजक क्लबले जनाएको छ। प्रतियोगितामा ए डिभिजन क्लबका 4 टिम साथै सिराहा, मोरङ, सुनसरी र झापाका टिमहरू सहभागी हुने आयोजक फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष दिपेन्द्र थापाले जानकारी दिए। पुष ६ गतेदेखि 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा Tribhuvan Army, Church Boys United, Machhindra र एनआरटी काठमाडौँ सहितका टिम सहभागी हुनेछन्। पुष ६ गते शनिबार हुने उद्घाटन खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लबले पाहुना टोली कर्साङ एफसी भारतसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न 90 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।